राष्ट्रसंघीय विकास कार्यक्रम यूएनडीपीको प्राविधिक सहयोगमा संघीय संसद सचिवालयले आयोजना गरेको प्रशिक्षणमा राष्ट्रिय सभा र प्रतिनिधि सभाका सांसदहरू सहभागी छन्। प्रशिक्षण तथा अभिमुखीकरणमा संसदीय प्रक्रिया सम्बन्धी तालिम दिने संसद सचिवालयले जनाएको छ। कतिपय सांसदहरू नयाँ भएकाले उनीहरूलाई संसदीय प्रक्रिया र कानुनी प्रक्रियाबारे जानकारी दिन तालिम आयोजना गरिएको हो।
हामीलाई लाग्छ हामीले चाहिँ यो प्रारम्भिक खालको 2 दिनको कार्यक्रममा संसदका सम्पूर्ण विषयहरू समेट्न नसक्ने, प्रारम्भिक रूपमा जान्नै पर्ने, थाहा हुनै पर्ने कुराहरूको विषयमा चाहिँ जानकारी गराउने उद्देश्य हो।
प्रशिक्षण तथा अभिमुखीकरण कार्यक्रम यूएनडीपीको सहयोगमा गरिएको भन्दै केही सांसदले भने आपत्ति जनाएका छन्। तर संसद सचिवालयले भने तालिम सञ्चालन गर्न प्राविधिक सहयोग मात्रै लिएको र कुनै आर्थिक सहायता नलिएको जवाफ दिएको छ। सभामुख कृष्णबहादुर महराले संसदीय प्रक्रियाबारे सांसदहरूलाई जानकारी गराउनु अभिमुखीकरण फलदायी हुने बताए।
जनताले हामीलाई बढी सृजनात्मक भएको देख्न चाहन्छ, बढी मात्रामा सक्रिय भएको देख्न पनि चाहन्छ र हामीले देशको निमित्त कानुन निर्माणमा जति ठुलो भूमिका खेल्छौँ त्यति राज्य एउटा सुव्यवस्थित र व्यवस्थित ढङ्गले अगाडि बढ्छ र देश त्यसै अनुसार चल्छ। त्यसअनुसार चले नगरेको अनुगमन पनि हामीले गर्छौँ।
राष्ट्रिय सभाका अध्यक्ष गणेश तिमिल्सिनाले पनि संसदभित्रका गतिविधिमा सांसदहरूको भूमिका कसरी प्रभावकारी बनाउने भन्ने विषयमा तालिम लाभदायी हुने बताए।
धेरै ऐन कानुनहरू आवश्यक छ। एक वर्षभन्दा बढी हुन थालिसक्यो स्थानीय तहको चुनाव भएको, स्थानीय सरकार भएको, अनि हामीले कानुन नबनाइदिए उहाँले काम गर्न नपाएको गुनासो, कतिको छिमेकी नभएर काम गर्न नपाए पनि दोष त्यतै आयो। गर्न सकिने केही काम होला, तर माथिले कानुन बनाइदिएको छैन। स्थानीय तहको मात्रै होइन, अब प्रदेशको तहबाट पनि त्यही कुराहरू आउन थालिरहेको छ।
दुई दिने प्रशिक्षणका क्रममा संघीय संरचना र संसदको भूमिका, विधेयक दर्ता हुनु अगाडिको कानुन मस्यौदा प्रक्रिया, विधेयक प्रस्तुत गर्ने प्रक्रिया, कानुन तर्जुमाको सैद्धान्तिक पक्ष र विधेयकको ढाँचा, बजेट निर्माण र वित्तीय अनुगमनमा संसदको भूमिका लगायतका विषय समेटिनेछन्।
माननीयहरू क्यापेबल बनाउनु पर्यो, सक्षम बनाउनु पर्यो, संसारभरका नीतिको यिनीहरूले जान्नु पर्यो। त्यसको निम्ति उसको राम्रो सेक्रेटरी सचिवालय, उसलाई विभिन्न प्रकारको इक्विपमेन्ट, विभिन्न प्रकारका चाहिँ नि स्रोत साधनले सम्पन्न बनायो भने पो मान्य चाहिँ नि खँदिलो हुन्छ।
तालिम सुरु हुने बित्तिकै केही सांसदले विदेशी दात्री निकायको सहयोगमा हुने तालिममा सहभागी नहुने अडान राखेका थिए। सांसदहरूलाई तालिम आवश्यक रहेको तर विदेशी दात्री निकायको पैसामा तालिम लिँदा संसद नै बदनाम हुने भन्दै उनीहरूले आपत्ति जनाएका छन्। यसअघि पनि विदेशी दात्री निकायको सहयोगमा हुने प्रशिक्षणले कानुन निर्माणमा दात्री निकायको प्रभाव बढ्ने गुनासो आइरहेको थियो। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र रावतका साथमा अमृतराज काफ्ले, काठमाडौँ।